दर्शकवृन्दहरू, सागरलाई भने बाटोको बीच बाटोमा गुण्डाहरूले दुईपट्टिबाट अगाडि बाइकमा अगाडि आएर बाटो छेकेका छन्। सागर भने पैसा जुटाउनको लागि गाउँतिर घर जग्गा बेचेर जसरी पनि मैले ऋण तिर्छु भनेर उनी गाउँ गएका थिए। गाउँ जङ्गलको बिचमा अचानक दुईजना गुण्डाहरू जुन उसलाई फोन गरेर टर्चर गरिरहेका थिए बेला बेलामा, न त तँलाई र तेरो फ्यामिलीलाई अपहरण गर्छु भनेका थिए। तिनै गुण्डाहरू आएर अचानक सागरको बाइक पछि पछि लागेका छन्। पछि पछि लाएर उनीहरूले भने सागरलाई घरि अगाडि घरि पछाडि गर्दै अगाडि आएर बाटो छेकेका छन्। छेक्दै अगाडि हिँड्दै अनि फेरि पछाडि जाँदै गरेर बाटो छेकेका छन् दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यसरी बाटो छेक्दै छेक्दै पछि पछि लागेका छन् दुईजना गुण्डाहरूले। हो दर्शकवृन्द, अब के होला त भन्ने सबैलाई आश्चर्यचकित लागिरहेको छ दर्शकवृन्दहरू। गुण्डाहरूले छेकेर सागरलाई अब के गर्लान् त? वनको जङ्गलमा कोही पनि छैन, त्यहाँ अरू कोही साथीहरू कोही मान्छे पनि छैनन्। अचानक आक्रमण गर्ने सोचले उनीहरूले लखेटेका छन् दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यसरी अचानक बीच जङ्गलमा आएर गुण्डाहरूले सागरको पछि पछि लाएर के गर्लान् त दर्शकवृन्दहरू? हो दर्शकवृन्दहरू, यो भने अब डरलाग्दो हुँदै गएको छ। सागरलाई एकदम जोखिम बढिरहेको छ। सागर एकदम आत्तिएका छन्, छटपटाइरहेका छन्। हो दर्शकवृन्दहरू, कान्छी भने बजारमा एक्लै बसिरहेकी छन् भने त्यहाँ भने कान्छीलाई उसको बुढाले बुवाले, कम्पनी साहुको बुवाले भने बेला बेलामा थर्काइरहेका छन्। कान्छी एकदम व्यस्त भएको छ भनेर एकदम थर्काइरहेका पनि छन्। व्यस्त भएछ, पहिला जस्तो काम गरेकी छैन, भनेको टाइममा खाना खुवाएकी छैन भनेर किन यस्तो भएको, किन टोलाएको, पहिला त राम्रै काम गर्छु भनेर काममा राखेँ अनि राम्रै पनि गर्यौ एकछिन, अनि अहिले त मतलबै छैन, खालि फोनमा झुन्डेको झुन्डै गर्छौ, खालि बिजीको बिजी हुन्छौ, तर घरको काम सम्बन्धी केही वास्ता गर्दैनौ भनेको दृश्य देख्न सकिन्छ। यसरी टर्चर दिइरहेका छन् भने यता सागर भने सहकारी अथवा जग्गा सग्गा बेचेर भए पनि जसरी पनि मैले 15 लाख जुटाएर तिनीहरूको ऋण तिर्छु भनेर गाउँ गएका थिए। हो दर्शकवृन्दहरू, यसरी गाउँ गइरहेको बेलामा कान्छीले बिदा गर्न दुःख मानिरहेकी थिइन् र कान्छीले म पनि जान्छु भन्दा सागरले भने तिमी बस, तिमी यत्तिकै काम गरेर बस, म जान्छु, जसरी भए पनि गएर मैले पैसा ल्याउँछु, पाएन भने जग्गा बेचेर भए पनि जसरी पनि मैले त्यो पैसा तिर्ने व्यवस्था गर्छु भनेर गएका छन्। हो दर्शकवृन्दहरू, यस्तो अवस्था पुर्याउँदा ऋण भने कान्छी बिरामी भएको बेलामा भएको थियो। 20 लाख जति ऋण थियो, तर सागरले बिस्तारै तलब बुझ्ने बित्तिकै बुझाइरहेका थियो, किस्ता किस्तामा बुझाइरहेको थियो। तर भने त्यो मितेनी दाईसँग लिएको ऋण, कान्छी बिरामी हुँदा मितेनी दाईसँग लिएको ऋण मितेनी दाईले आफूले माग्न अलि गाह्रो मानेर गुन्डाहरू लगाएर मगाउन लगाएका छन्। हो दर्शकवृन्दहरू, यसरी मगाएर गुन्डाहरू लगाएको दृश्य हामी अघिल्लो एपिसोडहरूमा पनि फोन गरेर फ्यामिलीलाई टर्चर दिइरहेको, फ्यामिलीको नाम लिएर फ्यामिलीलाई अब अपहरण गर्छौँ, तिमीहरूको फ्यामिलीहरू जोखिममा छ भनी थर्काइरहेका थिए भने अब भने सागर गाउँ गएको बेला अचानक बाटोमा दुईजना गुन्डाहरू, तिनै गुन्डाहरूले पछि पछि लागेका छन् सागरको। अनि सागरलाई अगाडि पछाडि गरी बाइकमा पछाडि लगाएका छन्, दुईटा बाइकमा आएका छन् दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, अब चाहिँ के गर्लान्, सागरलाई कुटपिट गरेर त्यहीँ घाइते बनाउलान् कि सागरसँगै सँगै गाउँमा गएर सागरले जग्गा बेचिसकेपछि अनि पैसा लिएर फर्किन्छन् त? हो दर्शकवृन्दहरू, अहिले भने एकदम जोखिम बढिरहेको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब के हुन्छ, अब गुन्डाहरूले पिट्लान् त? हो दर्शकवृन्दहरू, बाँकी भाग पछि बताउनेछु। धन्यवाद।